हेलो नमस्ते। खै त तपाईँको
गरे त्यसो त ए
नमस्ते बोल्नु न। हेलो नमस्ते साथीहरू,
आज म फुडी
भन्नु न, फुडी अजय दाईको भन्नु।
फुडी अजय दाईको मुकबाङमा गइरहेको छु। यसो हेरेर इन्जोय गर्नु हुन आग्रह गर्दछु
भन्दै आज चाहिँ अब सङ्गीता बहिनीसँग म चाहिँ अब भिडियो बनाउन गइरहेको छु। अब लु खाना सुरु गर्नु। आज चाहिँ खसीको मासु बनाएको छु अनि यहाँ चाहिँ छ साग, चम्सुर पालुङ्गो, यो लप्सीको अचार, सलाद छ, दाल छ है। ल साथीहरू, तपाईँहरू पनि हेरेर इन्जोय गर्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अब सुरु गर्छौँ ल हामी चाहिँ। अब गफ गर्दै गर्दै
हामी चाहिँ खाना गइरहेको छौँ है।
अब सङ्गीता बहिनीसँग फर्स्ट मेरो मुकबाङ हो अनि
हेरेर सपोर्ट गरिदिनु होला है हामी दाजुभाइ।
सपोर्ट गर्नुहुन्छ साथीहरूले, साथीहरूको सपोर्ट भएर म यहाँसम्म आएको छु। ल लिएँ ल पहिलो घाँस। दामी
मिठो छ,
कस्तो मिठो भएछ हौ।
यो तोरीको साग झन् सादा मिठो होला।
तोरीको होइन नि, चम्चुर पालुङको।
होइन, तोरीको जस्तो देख्दैछु म त।
यो चाहिँ ह्याकुलो। रायोको पनि कति खानु भनेर नि।
ए होइन, म त तोरीको साग जस्तो देखेँ नि।
त्यसै देखेछ है हेर्दा।
हेर्दाखेरि त्यस्तै छ नि त।
तपाईँ त दाल खानुहुन्न होइन?
खान्छु मुसुरो दाल
झुक्केर खानु होला।
खान्छु नि दाल प्रायः। मेरो चाहिँ खसीको मासु बेस्ट हो होइन। अनि यहाँको दाजुले खसीको मासु पकाएर मुकबाङ गर्नु भन्नुभयो अनि हुन्छ भनेर।
सङ्गीता बहिनीलाई चाहिँ फेरि खसीको चाहिँ कुखुरा सुखुरा यताउता पटक्कै मन पर्दैन, मलाई थाहा छ नि त। त्यही भएर नि लु भनेर खसीकै अनि आज बनाएर सट्ट लाएर दाजु बहिनी भएर
दिँदैछु।
झ्याप झ्याप। के थप्नुपर्छ नि भन्नु है। ग्रेभी चाहिन्छ भनौँ।
ठिक छ।
नली।
मासु चाहिँ बबाल मिठो लाग्छ है, मिठो हुन्छ है मासु चाहिँ। कुमारीले
राम्रो पनि हुन्छ नि त्यो।
इनर्जी दिन्छ नि त त्यसले त। कुमारीलाई पनि मिस गरिरहेको छौँ, हाम्रो कान्छी बहिनीलाई।
अब पछि पछि भिडियोमा गाउँमा आउँदाखेरि
बनाउनुपर्छ हामी तिनजना भएर।
अब उताको बेलामा बनाउनु। अब तराईको बेलामा चाहिँ दाजुलाई गुनी खुवाउन सिकाउनु पर्ने।
बनाउनु न, मलाई पनि बनाउनु त बनाउँछु।
बाबुजीले मिठो बनाउनुहुन्छ।
मेनका भाउजूले,
पुरै अघिल्लो दिनदेखि
मेनका भाउजू पनि मेरो बिग फ्यान हो नि।
पुरा
आज बनाउनु हुन्थ्यो, के गर्नु, भाउजू पनि आउनु भएको छ क्या हाम्रो उता पुराबाट, तर भाउजू चाहिँ आज व्रत, त्यही भएर दाजु र बहिनीले मात्र बनाइदिएको।
त्यही त। हामी चाहिँ पहिल्यैदेखि खानाको चाहिँ सोकिन। पहिला पहिला माछा 2 किलो ल्याएर दुईजना खान्थ्यौँ।
पहिला बहिनी यहीँ बस्नुहुन्थ्यो नि त काठमाडौँ नै, अनि अहिले पुरै बस्नु थाल्नु भएको छ। पहिले त नभए त हामी त खानामा त खसीको मासु पनि त्यसरी नै खाइन्थ्यो है। म भन्दा नि अझ मिठासे हो नि, मिठो टक्क भएन भने त छिर्दैन उसलाई, मलाई त बरु छिर्छ।
मिठो मसिनो खानु पऱ्यो
त्यति खाने, मिठो खाने। म चाहिँ पेट भर्ने गरी खाने, मिठो भयो भने खाने, नमिठो भयो भने खाने हो।
त्यस्तो त खानु त।
तर खानाको भेराइटी चाहिँ हामी पहिलेदेखि खाने हो है। ठन्डा माछा मासुहरू मजाले।
हामी एक्लै एक्लै हुँदा पनि खानेकुरा चाहिँ सबै थोक बनाएरै खान्थ्यौँ।
अब हामीलाई जाडो पानी चाहिँ पहिलेदेखि नचल्ने हो, अरू त
हेर्नुहोस् यहाँ मासु कति खायो मैले।
मजाले खानु न। खसीको मासु त, मासु त म पनि खाइदिन्छु नि बकालाई, उमेरमै खानुपर्छ।
भोलि पर्सि के
आज
सुगर प्रेसर आउनु थाल्छ, त्यहाँबाट खानु पाइँदैन। अहिले पनि खानु
बेलामा खायो है, धेरै मान्छेहरू चाहिँ कति रोगी छ।
हो नि, कमजोरी नै खाना हो क्या हाम्रो चाहिँ।
ओ
अनि डाइटिङ नै गर्नु सकिँदैन।
डाइटिङ 80 पुग्नु लागिसक्यो,
म 70
70 तपाईँ।
पुग्न आँटिसक्यो, 65 हो।
अब गर्मी चलेपछि गर्नुपर्छ डाइटिङ, जाडोमा त जे पनि मिठो हुन्छ।
गोलो खानु गोलो।
कस्तो छिटो। बोलेको। अब फुडी अजयलाई कस्तो मिठो भयो है, मिठो गरेर खाइयो दाजु र बहिनीले चाहिँ। अनि दामी भयो है। भिडियो हेरेर चाहिँ तपाईँहरूले इन्जोय गर्नुहोला भन्न चाहन्छु। अनि ल सङ्गीता बहिनी।
फुडी अजयलाई चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन, सेयर पनि गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद।
ल, अब तपाईँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, राम्रोसँग बस्नु है। आज दाजु र बहिनीको भिडियो छ, कस्तो भयो लाइक गरिदिनु भनिहाल्नु भयो बहिनीले है। हामीलाई धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु र यसरी नै अगाडि बढ्नलाई हौसला दिनु होला। अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै आज चाहिँ हामी चाहिँ दुईजना छुट्टिन्छ।